1 बजे सुन्धाराको केन्द्रीय कारागारको अग्लो पर्खाल नाघेर एक महिला कैदी फरार भइन्। 15 घण्टासम्म कारागार प्रशासनलाई थाहै भएन र यो पहिलो पटक पनि होइन। को हुन् यी महिला र कसरी भागिन् उनी? पुरा कथा सुन्नुहोस्। आजको भिडियोमा हामी कुरा गर्दछौँ काठमाडौँको केन्द्रीय कारागार सुन्धाराबाट फरार भएकी सपना तामाङको रोचक, चौकाउने र प्रश्न उठाउने घटनाबारे, जसले कारागारको सुरक्षा व्यवस्था माथि नै प्रश्न चिन्ह खडा गरेको छ। नुवाकोट जिल्ला विदुर नगरपालिका 13 की 25 वर्षीय सपना तामाङ कुनै साधारण अपराधी होइनन्। चोरी र कर्तव्य ज्यान दुईवटा गम्भीर मुद्दामा जन्मकैदको सजाय पाएकी उनी यही कारागारमा सजाय भुक्तान गरिरहेकी थिइन्। उनी 2077 पुस 16 गते पक्राउ परेकी थिइन्। फागुन 4 गते उनलाई केन्द्रीय कारागार सुन्धारा ल्याइएको थियो। शुक्रबार राति 1 बजे जब कारागारका अधिकांश कर्मचारी र सुरक्षाकर्मी निदाएका थिए, सपनाले मौका छोपिन् र कारागारको बाहिरी पर्खाल नाघेर उनी फरार भइन्। तर कारागार प्रशासनलाई कहिले थाहा भयो? 15 घण्टापछि। बिहान जेल प्रशासनले उनलाई कोठामा नभेटेपछि खोजी सुरु भयो र सीसीटीभी फुटेज जाँच्दा सबै थाहा भयो। रातिको 1 बजे त्यो पल जब उनी पर्खाल नाघेर भागिन्। तर रोक्नुहोस्, यो पहिलो पटक भने होइन। गत भदौ 24 गते जेनजी आन्दोलनको भिडभाडको फाइदा उठाउँदै उनी पहिलो पटक जेलबाट भागेकी थिइन्। त्यति बेला 2 महिना लाग्यो उनलाई समात्न, तर यसपटक सिर्फ 3 दिनमै उनी पक्राउ परेकी छिन्। आइतबार राति काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली सक्रिय भयो। विशेष सूचनाका आधारमा टोली पुग्यो असन बजार र त्यहाँ श्रीमानको डेरामा लुकेर बसेकी सपना तामाङ प्रहरीको फन्दामा परिन्। प्रवक्ता एसएसपी प्रवीण धितालका अनुसार आवश्यक कारबाही प्रक्रिया पूरा गरेर उनलाई कारागार प्रशासनमा बुझाइनेछ। यो घटनाले फेरि एकपटक कारागार सुरक्षाको गम्भीर प्रश्न उठाएको छ। जन्मकैदको सजाय पाएकी एक कैदी दोस्रो पटक कसरी भाग्न सफल भइन्? कारागार प्रशासनको लापरवाही कहाँसम्म पुगेको छ? यी प्रश्नका जवाब खोज्नु अब अनिवार्य भइसकेको छ। यस्तै महत्त्वपूर्ण र ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्न नबिर्सिनुहोस् र कमेन्टमा लेख्नुहोस् कारागार सुरक्षा सुधार गर्नुपर्छ कि पर्दैन।